होइन। गयो एक छाक खायो, दुई छाक खायो, अर्कोचोटि निकालेर भ्याक्का भुक्का निकाल्छन्, के न्यु पाम, यसको के जरो खनम, यसको कहाँबाट के निकालम होइन, यसको कसरी हुन्छ, मोबाइल छुन पाए हुन्थ्यो, मोबाइलबाट एउटा केही न केही झिक्न पाए हुन्थ्यो भन्ने मात्रै हुन्छन्। धेरै मान्छे त्यस्ता मान्छेहरू धेरै हुन्छन्। त्यही भएर चाहिँ सङ्गत गर्नुभन्दा न एक्लै जिन्दगी ठिक छ। कति आनन्द छ नि मलाई होइन, म अहिले कति आनन्द छु कि म आफ्नो जान्छु, मेरो काममा जान्छु, म आउँछु घरमा, आफ्नो दिनभरि तपाईँहरूसँगै बोलेको हुन्छु, तपाईँहरूसँगै चिच्याएको हुन्छु, तपाईँहरूसँगै बसेको हुन्छु, तपाईँहरूसँगै खाएको हुन्छु। इभन म जाने बेला मेकअप पनि तपाईँहरूसँगै बसेको हुन्छु भने चाहिँ अहिलेको मेरो जिन्दगी एकदम राम्रो पनि छ। धेरैले मन पराइदिनु भएको छ होइन, अझै पनि मन पराइदिनु हुन अनुरोध गर्छु। अझै पनि मेरो ठाउँ ठाउँमा कति पनि दिदीबहिनीहरूको म जस्तो मोटोको मान्छेको कपडा पाउन हामीले अब पातलाले लाउने लुगाहरू हामीलाई हुँदैन होइन, उहाँहरूलाई कति राम्रो देखिन्छ पातला दिदीबहिनीहरूलाई, हामीले त्यही लाउँदाखेरि हामीलाई त ब्रा हुन्छ हो किन भन्नु न। अनि त्यही भएर चाहिँ अब बनाऊँ न त एउटा मोटा मोटा दिदीबहिनीहरूलाई कताबाट हुन्छ हामीले वान पिस बनाऊँ, अथवा चाहिँ 120 केजीसम्मकोलाई पनि के अरे कोरियन वान पिस निकाल्यौँ हामीले होइन, कट सेट 52 7 छातीकोलाई हुने कट सेट निकाल्यौँ। कति गएको छ, कति मन पराइदिनु भएको छ दिदीबहिनीहरूले हाम्रो सामान के, यति मन पराउनु भएको छ कि आमा म कुरै गर्न सक्दिनँ कि त्यो कुरालाई चाहिँ साथीहरू। एक दिन बोल्न नपाउँदा यति धेरै रुन्थे। हिजोको दिन जे भयो सबैले बिर्सेर पोखरामै बस्नु। अनु त्यो त हो नि, त्यो त एकदम ठिक भन्यो बहिनी होइन। अब त हिजोको दिन मिनु म आएको क्या, ए अँ। अनि यस्तो हिजोको दिन के थियो भन्दा पनि त्यो दिनका दर्दनाक दिनहरू त म बिर्सिँदै बिर्सिन्न, कुनै हालतमा पनि बिर्सिन्न, म बिर्सिँदै बिर्सिन्न कि बहिनी म त्यो कुरा त। सही कुरा गर्नुभयो मिनासी, तपाईँको भिडियोमा म सधैँ हेर्थेँ, तपाईँको विश्वासघात गरेँ साथीहरूले। तर के गर्छु भन्दाखेरि होइन, मलाई यहाँसम्म ल्याउने मान्छेहरू पनि हुनुहुन्छ, मेरो आफन्तजनहरू होइन, मैले नाम लिने बित्तिकै फेरि मेरो आफन्तको नाम उठिहाल्छ। मैले भनेँ नि मेरो आफन्त आफ्नो भाउजूहरू छन्, मेरो दाईहरू छन्, मेरो भदै बदिन छन्, मेरो होइन बहिनीहरू पनि छन्, यही टिकटकमा मेरो दिदीबहिनीहरू पनि हुनुहुन्छ। मलाई यहाँसम्म ल्याउने, मलाई आज यी म उहाँहरू नभएको भए म आज चाहिँ के हुन्थ्यो, मेरो लास आउँथ्यो कि आउँथेन भनेर त मलाई थाहा छ होइन। त्यही भएर के भन्छु भन्दाखेरि नि साथीभाइहरू, आफूले चिन्नु पऱ्यो कि को मान्छे कस्तो छ भन्ने कुरा। एक त म चिन्दै चिन्दिनँ, त्यसले मलाई फात्रा फुत्रुक्क माया गर्यो भने त्यसको आन्द्रा भुँडी पान्द्रा पुन्द्रा के के छ सबै निकाल्ने बानी मेरो एकदम नराम्रो ह्याबिट, त्यो चाहिँ मेरो एकदम नराम्रो छ होइन। फात्रा पुत्रुकै खोल्ने क्या, त्यो ह्याबिट त मेरो साह्रै नराम्रो छ दिदीबहिनीहरू, एकदम नराम्रो के। अनि त्यही भएर म अहिले भ्याउँदा पनि भ्याउँदिनँ। भर्खर 9 बजी आएको तपाईँले देखिनुभयो, 9 बजी आएर मैले खाना खाएर तपाईँहरू सामु बसेको छु लाइभ। अनि बिहान उठ्यो तुरुक्क मुत त पाएन, हिँड्न आतुरी हुन्छ गयो, तपाईँले देख्नुभएको छ। मेरो आफन्तहरूसँग नि बोल्न पाएन क्या म, मेरो आफन्त दिदीबहिनी, मेरा भाउजूहरू, मेरा बहिनीहरू, मेरा उस नि म आफै बोल्न पाएको छैन क्या, उहाँहरूसँग पनि म बोल्न पाएकै छैन क्या, भ्याएकै छैन कि। अब यसो बस्यो भने पनि अब दिनभरि पनि बोल्यो मुख सुक्छ होइन। अस्ति त प्रेसरले हानेर साथीहरू कस्तो भयो क्या, धेरै बोलेर क्या त्यो। अब यसलाई अब त मलाई त जति पनि बोल्न सक्छु, नबोली भएपछि ह्याम्पर क्या, ह्याम्पर भएर क्या धेरै बोडो चोडो मेरो जस्तो बानी छ कसैको। अँ म पनि त्यही हो नि बहिनी, म नि एकदम धेरै विश्वास गर्ने के, विश्वास गर्ने म त एकदम विश्वास गरेर मलाई यदि माया गर्छ भने मैले सपोर्ट दिएर छोड्ने मान्छे के म चाहिँ, म त्यस्तो खालको मान्छे हो। त्यही भएर अब त म यो मान्छेहरूसँग यताउता विश्वास गर्ने, साथी बनाउने, हिँड्ने त म छँदै छैन। बरु म हिँड्ने पैसाले साथीसँग गएर हिँडेर खाने पैसाले बरु म घरमा ल्याएर खान्छु क्या मजाले, त्यो हिसाबले। त्यो पहिल्यै बुद्धि आएको भए हुन्थ्यो नि, मलाई के गर्ने, पछि बुद्धि आयो क्या मेरो हो कि भन्नु न, पछि बुद्धि आयो। आज त मैले भने नि, आज म काठमाडौँमा भएको भए तपाईँहरूले त मेरो त यो मिना बानियाको यो थोपडा नि थोपडा, यो थोपडा तपाईँहरूले मलाई देख्नुहुन्थेन कि। यति कुरा म ग्यारेन्टी दिन्छु। यति म्यासेज आयो मलाई, यति म्यासेज आयो कि राम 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 कुरै नगर। त्यो तपाईँ मैले एक दिन त्यो म्यासेज हालौँला होइन, होइन यति म्यासेज आयो कि राम राम, विश्वासै नगर्ने मान्छेले धरी गरेको छ क्या। तपाईँलाई नै विश्वास लाग्दैन कि त्यो मान्छेले यतिसम्म गिरेर म्यासेज गर्छ त्यो मान्छेलाई भन्ने कुरा तपाईँले पनि विश्वास गर्नुहुन्न के। अहिले मैले फलानाले यस्तो म्यासेज गरेँ कि भनेर भन्यो भने तपाईँहरूले पत्याउनुहुन्न कि त्यो मान्छेलाई, मरिगए पत्याउनुहुन्न। पछि तर मैले प्रत्यक्ष देखाइदिएपछि तपाईँहरूले बल्ल पत्याउनुहुन्छ कि, तपाईँ आफै छाँगाबाट खसे जस्तो हुनुहुन्छ कि। कसम म यति धेरै त्यो देखेर पनि म आफैलाई एकछिन त मलाई त्यो म्यासेजहरू जति पनि मैले भने नि, तपाईँ र म बोल्दै हिँडेका छौँ, तपाईँ र म साथी भएर हिँडेका छौँ, मैले तपाईँलाई उहाँ हामी तिनजना भनौँ न, अब मानौँ तिनजना हामी साथी भएर हिँडेछौँ भने होइन, अब भनौँ न होइन, गीता सीता पिता होइन, ल भनौँ तिनजनाको नाम गीता सीता पिता। अब गीताले सीतालाई एउटा कुरो भन्यो, त त्यो पिताले त कस्तो नराम्रो कमेन्ट कस्तो भनिदिरहेछ नि त भाइ, छ्या त्यस्तोसँग के सङ्गत गरेको भनेर के अरे सीताले पितालाई भन्यो भने पिताले फेरि उता गएर भन्छ के, ओ तँ त यस्तो भनेको थिएँ नि त ओइ सीताले त तँलाई यस्तो भनेको थियो नि भनेर पितालाई गएर भन्छ क्या त्यो गीताले। अनि त्यो गीताले त्यो पिताले उता गएर भनी भने अनि त्यो गीताले चाहिँ फेरि मलाई पनि भनी छैन भनेर म सोध्छु त नि, उता गएर कुरा काट्न सक्नेले गीताले पितालाई गएर भनेकीले फेरि त्यो गीताले मलाई भन्दिनँ हो त, तँलाई यस्तो भने कि भनेर भन्दिनँ होला त्यो सब म त्यो गीता सती सावित्री भएर बनेर भयो त होइन नि त। उसले मेरो बारेमा अर्कोलाई थर्ड पर्सनलाई उसले आन्द्रा भुँडी खोतालेर उसलाई नराम्रो भन्छ भने होइन, खसाल्छ भने उसले पनि त त्यसको बारेमा कति कुरा गरेको होला त भन्ने कुरा चाहिँ मान्छेलाई त्यो कुरा बुझ्दैनन् कि। तर म त्यो कुरामा पर्दिनँ साथीहरू, पर्दिनँ। तर म्यासेज चाहिँ म कुनै दिन अलि पछि, अहिले मेरो अलिकति मेरो आफ्नो बनेको छैन, मेरो आफ्नो म खुट्टामा स्वयं म आफ्नो खुट्टामा उभिएको छैन, कुनै दिन चाहिँ म फतततत पारेर हालिदिन्छु। यस्तो विश्वासघात गरेका रहेछन् मान्छेले भन्ने कुरा त आमा, भिडियो कल गरी गरी क्या, भिडियो कल गरी गरी साथीहरू कस्तो यस्तो हुँदो रहेछ नि। खोइ सिस्टर मैले त सुनिनँ के हो त्यस्तो के। त्यही भएर म त के भन्छु भन्दाखेरि मलाई परिआएको मान्छेले, त्यही भएर मैले भनेको होइन, साथी बनाउनुहोस्, दिदीबहिनी बनाउनुहोस्, लिमिटमा बनाउनुहोस्। तपाईँहरू बनाउनुहोस् नबनाउनु भन्दिनँ, आफ्नो चोइसको कुरा, आफ्नो प्राइभेट कुरा हो त्यो चाहिँ होइन। बनाउनुहोस् नबनाउनु भन्दिनँ, तर साथी भेटेर दिदीबहिनी आफन्त बनाउनु बनाएर घर ल्याउने काम गर्दै नगर्नुहोस्। बुझ्नुभयो नि? बुझ्नुभयो नि? तपाईँले जति नै दिदीबहिनी बनाउनुहोस्, जति नै आफन्त बनाउनुहोस्, तर जता भेट्नुहुन्छ त्यतै खानुहोस्, त्यतैबाट स्वाहा गरेर छोडिदिनुहोस्। घरसम्म ल्याएर आँत दिने काम तपाईँले पनि नगर्नुहोस् र मैले पनि गर्दिनँ। त्यो काम तपाईँले गर्दै नगर्नुहोस्। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, त्यो नि केही न केही लफडा बोकेर हिँडिदिन्छ क्या त्यसले। बुझ्नुभयो नि? त्यतिसम्मको मान्छे हुन्छ। तेरो साथी बनाउनुहोस् बनाउनुहोस्, नबनाउनु भन्दिनँ म तपाईँहरूलाई, तर साथी छ भने होटेलमा जाने, मजाले खाने, त्यहीँ रल्लिने, त्यहीँ हिँड्ने, अनि त्यसपछि त्यहीँबाट स्वाहा भनेर हिँडिदिनुहोस्। घरमा ल्याउने काम कहिले पनि नगर्नुहोस्। त्यही हो साथीहरू। तपाईँलाई यदि साथी इष्टमित्र दिने हो भने ममा चाहिँ त्यो भएको है। म केटिएम बसेको 20 वर्ष भयो, कोही साथी बनाउनु हुन्न परान हो। साथीको घरमा जाँदा नि 1 केजी मासु लानुपर्छ, 1 केजी फलफुल लानुपर्छ, 1 कार्टुन बिस्कुट लानुपर्छ। त्यही 1 कार्टुन आफ्नो घर राख्ने भने त्यो 1 केजी पनि 4 छाक हुन्छ। म त त्यो हिसाबमा सोध्छु अचेल त। मेरो हिसाब, मेरो मनमा लागेको कुरा है। म चाहिँ मेरो हिसाबमा है साथीहरू, त्यस्तो अब तपाईँहरूको हिसाबमा, तर मेरो हिसाबमा त्यो लागेको के। न त्यो साथीको घर गएर न इज्जत पाइन्छ न सम्मान पाइन्छ। पाउन पऱ्यो भने पत्ता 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 परेर खोल्छन्। बरु आफ्नै घरमा बरु बस्यो मजाले, ए दुधको पोका किन्यो भने आफ्नै घर फ्रिजमा ड्याङ्ग हाले भयो, मासु किन्यो भने ड्याङ्ग हाले भयो, जे किन्यो भने ड्याङ्ग। म त फेरि कस्तो खालको मान्छे भने नि साथीहरू, म जे किन्छु मसँग हिँड्ने मान्छेलाई पनि त्यही खाओस् भन्ने सोच्छु क्या म फेरि। म त्यस्तो खालको मान्छे हो कि मलाई कसैले त्यो अँ हो भने म त 4000 3500 4000को तरकारीहरू किनेर लिएर आयो भने पनि 4 भागको 1 भाग म राख्छु कि मेरो साथी खुसी हुन्छ भनेर। त्यो मेरो साथी खुसी हुन्छ नि त, किनकि ए मेरो यस्तो थियो यस्तो गरौँ भन्ने त्यो एकचोटि गुण त एकचोटि गुण त हुन्छ के। एउटा मैले 100वटा गल्ती गरे पनि, एउटा त गुण त गरेको हुन्छ नि त, माखाको टुप्पा जति होइन र, एउटा गुण त गरेको हुन्छ नि त। तर त्यो 100वटा बैगुणलाई त्यो एउटा गुणले मार्छ के। तर त्यस्ता त्यो मार्ने गुण चाहिँ मैले मुनिलो मान्छे चाहिँ भेटाइनँ के। 100वटै नै बैगुण भेटाएँ कि म त त्यस्तो खालको मान्छे। त्यो खप्पर नराम्रो छ साथीहरू मेरो त है, त्यही भएर पनि उसै लाग्दैन कि। के सरस्वती सिस्टर नमस्ते, सिस्टर नमस्ते। कस्तो सिस्टर कति मन बुझ्ने कुरा हो नि आज। के म त त्यस्तो लाग्छ, साथीले धोका दिएपछि त्यस्तै हो।
साथी पनि कस्ता साथी भयो भन्ने कुरा त तपाईँहरूले छलाङ्ग देख्नुभयो, मैले बोल्नु पनि पर्दैन होइन। तर चाहिँ अब बोल्ने हो भने फेरि यो फेरि कन्ट्रोभर्सी निकाले कि भन्छ मलाई पिलाउँछ। अब आफैले घटनामा आफै जीवनमा घटेको घटना हो, अरूको बारेमा त बोल्ने कुरै भएन। मैले त तपाईँले प्रत्यक्ष देख्नु पनि भएको छ अहिलेसम्म, तपाईँहरूले के अरे तपाईँहरूले सबै कुरा छल्याङ्ग देख्नु भएको छ होइन। कतिपय कुराहरू गल्ती हुन्छ, गल्ती मान्छेबाट हुन्छ होइन। गल्ती भयो भन्दैमा बारम्बार ढोक्नु पनि राम्रो पनि होइन, गल्तीलाई त स्वीकार त महसुस त गरेको हुन्छ नि त। तर म त के भए पनि अझ के भन्छु भन्दाखेरि यस्ता जाँठा जाँठीहरूसँग बोलेर आफ्नो टाइम लस्ट गरेर बस्नभन्दा त बरु भगवान्सँग रुन्छु म त बरु। मैले भने नि भगवान्सँग रुन्छु के। त्यो मान्छे र म, जुन मान्छेले मलाई सताएको छ नि, जुन मान्छेले मलाई एकदम धेरै भित्रदेखि मेरो मनमा आँसु रोएको छ नि, म भगवान्को मन्दिरमा गएर रुन्छु के। म भगवान्को मन्दिरमा गएर रुन्छु बरु। म भगवान्लाई सम्झेर म राति राति रुन्छु के। तर मलाई रुवाएको मान्छे त्यो पनि त रुन त पऱ्यो नि त, होइन र?